आगमन हुने हाम्रो आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूमा पनि यातायातको कारणले असुविधा भएको कारणले हामी हिजोको दिनदेखि बिहान 8 बजे पश्चात यहाँ भेला भएर सम्पूर्ण व्यवसायहरूलाई केन्द्रीकरण गर्दै हामी भानुचोक परिसर सबैतिर घुमिसकेपछि हामी देशी लाइन हुँदै माछाभौडीबाट हामी चिनिया चोक हुँदै माथि सिंहदेवी चोकबाट छाता चोकबाट हामी अहिले भानुचोक आइपुगिसकेका छौँ। आजको हाम्रो अब सबै व्यवसायीहरूलाई सामूहिक रूपमा उपस्थित भएर सूचित गराउने कुरामा हामी हिजो चुकेका थियौँ। हामी निश्चित यही भानुचोक र देशी लाइनका मान्छे मात्रै भएर, व्यापारी मात्रै भएर र यस क्षेत्रका स्थानीय महानुभावहरूको अग्रसरतामा हामी माछाभौडीमा केन्द्रित रहेका थियौँ। आज विशेष गरी अलिकति हामीले दायरा बढाएका छौँ। यो खास हामी सडकमा आएर बाध्य भएर चाहिँ उद्योगी व्यवसायीहरू यसरी बोल्न पर्ने अवस्था थिएन, तर स्थानीय सरकारका प्रमुखहरूले नै हामीलाई तपाईँहरू चाहिँ आफ्नो तरिकाले जानुहोस् भनेपछि हामी बाध्य भइएको हो। र हाम्रो माग त्यस्तो ठुलो केही थिएन। 32 फुटबाट 50 फुट बनाइएको बाटो देशी लाइनमा टु वे सञ्चालन गरौँ र भानुचोकमा कमसेकम यात्रुवाहक गाडी प्रवेश गरेर पिकअप र ड्रपको लागि मात्रै हामीले माग गरेको हो। र कोशी राजमार्गको मापदण्ड के हो, यसलाई टु वे बनाउनुपर्छ भन्ने तिनवटा कुराको माग राख्दाखेरि यसै वडाका अध्यक्षज्यूसँग हामीले सहज रूपमा संवाद र उहाँहरूसँग छलफल गर्नु चाहिँ उहाँहरूले उपयुक्त नठानेपछि हामी बाध्य भएर सम्पूर्ण व्यवसायीहरू बाटोमा आउन बाध्य भएका छौँ। यस क्षेत्रमा रहनुभएका सम्पूर्ण यातायात व्यवसायी साथीहरूको पनि हामीलाई साथ सपोर्ट छ, तर हामीलाई शान्ति सुरक्षाको निम्ति इलाका प्रहरी कार्यालय, यसै वडा प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलका टिमहरू पनि आएर उपस्थित भएर सपोर्ट गरिदिनु भएको थियो। तर त्यसमा स्थानीय सरकारका प्रमुख निकायमा रहनुभएका व्यक्तिहरूले हामीलाई धरपकड गराउने क्रममा विभिन्न क्रममा हामीलाई माछा भौडीमा धरपकड गरियो। यसको चाहिँ खेद प्रकट गर्दछौँ हामी सम्पूर्ण टिमको तर्फबाट। र यस कुरालाई सहज रूपमा संयमपूर्वक आफ्नो मागप्रति सडकमा आइएको सम्पूर्ण उद्योगी व्यवसायी र यस क्षेत्रका स्थानीयवासीहरूको सिङ्गो मागप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्दै सम्पूर्ण मिडिया सेक्टरबाट हामीलाई साथ सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी अब फेरि हाम्रो त्यस्तो बृहत्तर कार्यक्रम छैन, सबै व्यवसायीहरूलाई हामीले केन्द्रित गराउँदै हामी फेरि आज पनि माछा बौडीमै केन्द्रित रहनेछौँ। त्यही माछा बौडीको ठाउँमा पलेटी मारेर बस्नेछौँ। हामीले आज बास टाङ्दैनौँ, पुलिस प्रशासनमा विभागमा खट्नुभएका साथी हामीहरूले दुःख दिँदैनौँ, तर हामी त्यहाँ पूर्ण रूपमा पलेटी मारेर बस्नेछौँ। हामीलाई स्थानीय सरकारका प्रमुख निकायको तर्फबाट हामीलाई आधिकारिक रूपमा हामीलाई प्रतिनिधि पठाइएको छैन। हामी हिजो प्रतिनिधि नपठाए पनि फोन गरेर यहाँ बसौँ है भनेको भए बस्ने थियौँ। वडा अध्यक्षलाई यहीँ भेटेर चाहिँ हामीले दाइ यो विषयमा छलफल गरौँ न भन्दाखेरि उहाँले वार्ता संवादमा छलफल गर्नु नै नरुचाएपछि नमानेपछि यो विकल्पको बाटोमा हामी आएको हौँ। तर आज आएर फोन गरेर बिहानदेखि फोन गरेर वार्ता बसौँ अरे, फोन गरेर हुँदैन। अब हाम्रो प्रतिनिधि उहाँहरूले स्थानीय सरकारबाट हामीलाई पठाउनुपर्छ, वडा अध्यक्षको कुनै भूमिका रहनेवाला छैन भन्दा यहाँ सम्पूर्ण साथीहरूलाई म यही कुरो अवगत गराउँदै अब हामी माझ चाहिँ यसै वडाका जनप्रतिनिधि सन्ध्या मेम, त्यसै गरी विकास अग्रवाल र अघि बिहान हामीलाई बिहानै आएर समीर राईले पनि सपोर्ट गर्नुभएको थियो। यो समस्यामा सबैजनाले साथ सपोर्ट गर्ने, तर वडा अध्यक्षले चाहिँ यस कुरोमा भूमिकै निर्वाह नगर्ने भएपछि हामी बाध्य भएर अहिले बिहान सम्पूर्ण व्यवसायहरूलाई हामीले चाहिँ एक राउन्ड लगाएर सबैलाई छलफलमा आजको यस सम्बन्धमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउँदै फेरि भानुचोक आएको छौँ। अब हामी चाहिँ माछा बढीतर्फ केन्द्रित हुन सम्पूर्ण उद्योगी व्यवसायी, यस क्षेत्रका स्थानीयवासीहरू, यातायात व्यवसायीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
यसरी चाहिँ अब आन्दोलनको लागि, शान्तिपूर्ण आन्दोलनको लागि चाहिँ टोलीहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। देशी लाइन।
हामी चाहिँ मरिएर हाम्रो पनि पसल छ नि त, बन्द गरिरहेको छ, सबैले गर्नु पर्दैन बन्द त।
वार्तामा जाने होइन, यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ, होइन होइन होइन, यहीँ आउनुपर्छ। हामीले त्यहाँ बसेर यहीँ आउनुपर्छ। जाने काम नगर्नु भाइ, हामी यहीँ आउनुपर्छ। किन हामी वार्ता यहीँ गर्ने हो, सबैजनाको अगाडि गर्ने हो। हामी त्यो चारजना गएर हुँदैन, सबैजनाको अगाडि वार्ता हुन्छ। जे हुनेवाला छ यहीँ हुन्छ। राजनीतिमा छिरिसक्यो क्या, हिजोसम्म सबैलाई यहाँ हामी स्वागत गर्नु तयार छ। हामीले थोरै बोल्ने, हामी त यहीँ जाने, यहीँ आउने, आउनुपर्छ। होइन, त्यो होस् नि दाजु।
4मा 4 चाहिँ अब हामीले चाहिँ प्रतिनिधि पठाउनु पर्यो यहाँ छलफलको लागि। चाहिँ यत्रो मासमा त एउटा गएर फुत्त गएर वार्तामा गएर हुँदैन होइन। अब समग्र सबै टिमले नै निर्णय गरेर जाने कुरा हो। उहाँले चाहिँ अब व्यक्तिगत हिसाबले चाहिँ कसै व्यक्तिलाई फोन गर्नुभएछ। अब त आधिकारिक संस्थागत रूपमा वडाध्यक्ष होइन, अब नगरबाट चाहिँ प्रतिनिधि पठाइयो भने हामी छलफलमा कहीँ एक ठाउँ बस्न, यहीँ बस्न सक्छौँ नि।
ए, तपाईँहरू भनेपछि वडाध्यक्षसँग अथवा वडाका प्रतिनिधिसँग छलफलमा नबस्ने?
वडाको त इन टोटल सबै तपाईँको चाहिँ वडाध्यक्ष मात्रै आउनुभएको छैन, सबै यो मागको प्रति चाहिँ तपाईँको उत्तरदायित्व भूमिका निर्वाह गर्दै वडाका सदस्यहरू नै यहाँ आइसक्नु भएको छ। यो हाम्रो मागप्रति, हाम्रो चाहिँ यो विषयमा छलफलमा उहाँहरू केन्द्रित भइसक्नु भएको छ, उहाँहरूको सपोर्ट छ। अध्यक्षज्यू मात्रै हो नमानेको, अध्यक्षज्यूसँग त हामीले हिजोको दिनै त्यो अब एक किसिमको छलफलमा उहाँ केन्द्रित नरहेपछि त अब चाहिँ वडाध्यक्षसँग हाम्रो संवाद हुँदैन। नगर प्रमुखले कसै प्रतिनिधि पठायो भने हामी यहाँ चाहिँ यहीँ एक ठाउँ बसेर छलफल गर्न सक्छौँ सामूहिक रूपमा। त्यस्तो हाम्रो व्यावसायिक एउटा जिम्मेदार व्यक्ति भएको हुनाले अराजकता हुँदैन। हामीले चाहिँ एउटा सरकार समक्ष माग गर्ने कुरा त हो।
तपाईँहरूले हिजोसम्म चाहिँ देशी लाइनको वान वेको हटाएर टु वेको कुरा थियो। आज फेरि सबै बजार क्षेत्र नै जसरी करिब 2.5-3 वर्ष अगाडि टु वे थियो त्यही स्थितिमा पुर्याउनुपर्छ भन्ने माग गर्नुभएको छ जस्तो लाग्यो आज।
होइन, यस्तो हाम्रो माग त तपाईँको विगत 4 वर्षदेखि यो वान वे बनाइयो त्यतिखेरदेखि नै हो। अनि हाम्रो माग चाहिँ कस्तो भने देशी लाइनको टु वे खोलाइयोस्, त्यस पछाडि भानुचोकमा चाहिँ कमसेकम यात्रुवाहक गाडीहरूले पिकअप र ड्रपसम्म गरोस् भन्ने नै हाम्रो उद्देश्य हो। अनि कोशी राजमार्गको जुन हाइवेको मापदण्ड छ त्यहाँ टु वे त्यही अनुरूप चल्नुपर्छ। सबैतिर चाहिँ तपाईँको गाडीमा मालवाहक गाडीहरूले पार बहन क्षमता कति हो होइन, त्यो रोडको त्यो पनि विचार गर्नु पऱ्यो स्थानीय सरकारका प्रमुखले। अब हाइवेको मापदण्ड पारवहन क्षमता कति हो त्यो पनि ख्याल गर्नु पऱ्यो। जताततै चाहिँ तपाईँको मालवाहक गाडी छिटाएर वान वेको नाममा चाहिँ यो विकराल समस्या निम्ताउनुको कारण चाहिँ तपाईँको स्थानीय सरकार प्रमुखहरूकै मुख्य समस्या छ यहाँ चाहिँ। अब म सबै कुरो थाहा हुँदा हुँदै पनि
भनेपछि सबै अब वान वे हटाएर सबैतिर टु वे लागू गर्नुपर्छ भन्ने।
सबैतिर टु वे बनाउनुपर्छ। यहीँ भएकै टु वे त यहाँ मात्रै त हो तपाईँको, वान वे भएको त तपाईँको देशी लाइन र ठाडो लाइन तपाईँको चाहिँ त्यो कमसेकम हाइवे चाहिँ हाइवेको चाहिँ मापदण्ड अनुरूप जानु पऱ्यो सबै।
त्यसरी दुर्घटना हुँदैन फेरि।
ट्राफिक जाम होला, दुर्घटना होला।
उहिले होइन, अब तपाईँको वान वे बनाएरै दुर्घटना न्यूनीकरण होइन। हाइवेमा तपाईँको सबै किसिमको चाहिँ तपाईँको प्राविधिक रिपोर्ट अनुरूप चाहिँ हाइवेलाई हाइवेको मापदण्डमा लगिन्छ। दुर्घटना निम्तिन्छ भन्ने कुरो त तपाईँको चाहिँ सवारी साधन हो, दुर्घटना ननिम्तिने कहाँ चाहिँ छ र होइन? महेन्द्र राजमार्गमा पनि दुर्घटना निम्तेकै होला। कोशी हाइवेको चाहिँ तपाईँ कोशी राजमार्गको मापदण्ड अनुरूप जानु पर्यो, त्यसलाई पनि तपाईँको टु वे नै सञ्चालन गर्नु पर्यो। एटलिस्ट बाटो साँघुरो भयो भने राज्यले त्यसलाई चाहिँ विस्तार गर्ने क्रममा चाहिँ तपाईँको राज्य आफै लागिरहेछ, त्यसलाई तत्कालै विस्तार गर्नु पर्यो। 4 लेन बनाउँछ कि 6 लेन बनाउँछ, त्यसको अनुरूप जानु पर्यो। अब यो सबै चाहिँ वान वेको बाहनामा ठुल्ठुला तपाईँको चाहिँ 30 टन 40 टन बोकेको गाडीहरू जताततै छिराइएपछि स्थानीय तपाईँको सम्पूर्ण एकदम शाखा बाटोहरू चाहिँ तपाईँको ध्वस्त भएको छ। यो कुरो पनि हामीले मध्यनजर गरिरहेको हुनाले यो व्यावसायिक समितिले यहाँको चाहिँ समग्र यस क्षेत्रमा भएको समस्याको निम्ति हामीले यहाँको नागरिक भएको हिसाबले पनि हामीले यो कुरामा चाहिँ बाध्य भएर बोल्न पाएँ।
भूपालजी जस्तो नि अब तपाईँ र अहिले कार्यवाहक मेयरजीको पार्टी सङ्गठन एउटै हो होइन?
होला होइन, उहाँ त यस्तो मेयर साहब भनेको जननिर्वाचित भएपछि धरान उपमहानगरपालिकाको प्रमुख हो, उहाँ पार्टीको मान्छे होइन।
अनि होइन, मैले भन्न खोजेको चाहिँ
अहिले समग्र सबै जनता र सबै पब्लिकको चाहिँ उहाँ निकायका स्थानीय सरकारका प्रमुख हुन्, उहाँ कुनै दलको होइन। अहिले होला कुनै दलको चाहिँ निकटतम भएर उहाँले टिकट लिएर उठेर आएर उहाँ निर्वाचित बन्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
होइन, मैले भन्न खोजेको चाहिँ
र पार्टी निकटतम होइन। हामी मुद्दा यहाँको समस्याप्रति हामी चाहिँ खबरदारी गर्ने, समन्वय गर्ने कुरामा हामीले पार्टीभन्दा बाहिर रहेर उहाँहरूसँग छलफल गर्ने। उहाँ पार्टीको चाहिँ नेतृत्व लिडरसिप हुनुहुन्थ्यो होला, तर निर्वाचित भइसकेपछि उहाँ र हाम्रो पाटो अलग भयो।
अब यत्रो तपाईँहरू सडकै बन्द गरेर आन्दोलनमा हुनुहुन्छ हिजोदेखि नै, आज पनि सुरुवात गरिसक्नुभयो। तपाईँहरूको बिचमा चाहिँ केही न केही त संवाद भयो होला नि यो सन्दर्भमा।
छैन, इन टोटल भएको छैन। हिजो यहाँ धरपकड भएको बेला उहाँले फोन गर्नुभएको थियो 6 चोटि, फोन नउठाइएको।
र अहिले होइन,
2-3 चोटि यहाँ चाहिँ तपाईँको पुलिस प्रशासन तपाईँको चाहिँ एपिएफ लगाएर हामीलाई 2-3 पटक धरपकड गरेपछि हामी त्यतिखेर नै फोन आएको थियो।
यो चाहिँ अहिले के यसो चर्चाहरू के पनि सुनिँदैछ भने।
त्यहीँ राख्नु, त्यहीँ राख्नु, अहिले के गर्नु, डिस्टर्ब गर्नु। अब जस्तो नि यो त ठिक छ, त्यसको म्याग्नेट छ छैन कति होला? बस पार्क सार्नुपर्ने चाहिँ एउटा अति आवश्यक होइन?
भान्चोकबाट बस पार्कमा अति आवश्यकै थियो। त्यहाँ एकदमै तपाईँको एरिया सानो भएको हुनाले भान्चोकबाट अनिवार्य रूपमा बस पार्क सार्न आवश्यकै थियो। त्यो राम्रो काम भएको, राज्यले लगानी गर्यो, राम्रो बस पार्क बनायो, त्यो एकदम उपयुक्त छ। तर अब दशकौँदेखि वर्षौँदेखि चलिआएको बस पार्कमा पनि कमसेकम पिकअप र ड्रपको सन्दर्भमा मात्रै हो हाम्रो कुरो। त्यहाँ चाहिँ यात्रुवाहक गाडीहरूले त्यहाँ छोडोस् भन्ने मात्रै हो, अनि टु लेन नै सञ्चालन होइन।
बस पार्क सारेकोमा आपत्ति होइन नि तपाईँहरूको?
बस पार्कको सारेकोमा त कुनै आपत्ति छैन। त्यो राज्यले चाहिँ निर्धारण गरेर बनाइएको कुरामा हामी एउटा सानो समिति, हाम्रो सानो टिमतर्फ हाम्रो चाहिँ एउटा व्यावसायिक टिमले त्यो चाहिँ कुनै पनि अब्जेक्सन राख्न सक्ने ठाउँै छैन नि त्यो त।
त्यसो गर्नु भने त फेरि विकास विरोधीको ट्याग लाग्छ नि तपाईँहरू।
यस त्यो त अब तपाईँको विकास विरोधी भन्ने कुरो होइन, विकासमा निकासको पनि त्यत्तिकै सम्भाव्यता अध्ययन गर्नुपर्छ। कुनै पनि कुरोको विकासको निम्ति चाहिँ त्यसको कति उपलब्धि छ र कति दूरगामी छ, त्यसको कति स्थायी रूपमा त्यसको चाहिँ उपयुक्तता छ, त्यो विषयमा पनि छलफल त गर्ने बिचको बहसको कुरो हो।
हुन्छ, तपाईँले भनिसक्नुभयो, कुरा धेरै पटक मतलब आइ पनि रहेको छ, फेरि एकचोटि अलिकति क्लियरली भनिदिनु न।
विरोधी भन्दा पनि बहसको कुरो हुन्छ।
जस्तो अहिले तपाईँहरूको माग के के हो? 1 2 3
हाम्रो त तिनवटा मात्रै लाग्छ। बस पार्कमा हाम्रो पुरानो बस पार्कमा यथार्थ रूपमा तपाईँको आवजावतको निम्ति तपाईँको चाहिँ
जस्तो नम्बर 1 जस्तै, नम्बर 1
जति पनि तपाईँको यात्रुवाहक गाडी छ नि लिएर छोड्ने र पिकअप र ड्रप मात्रै हो। दोस्रो कुरो तपाईँको कोशी हाइवेमा चाहिँ तपाईँको त्यो हाइवेको मापदण्ड अनुरूप चाहिँ तपाईँको टु वे नै चलाउनु पर्यो। अनि देशी लाइनमा भएको यो 32 फुटदेखि 50 फुट बनाइयो, झन् टु एको मापदण्ड बनाउनु पर्छ भन्ने मात्रै हो, त्यति हो, अरू केही पनि छैन।
ए यो लाइनमा, यो माछा भौडी लगायत एरियामा, जसले गर्दाखेरि अहिले भनेपछि अहिले तपाईँहरूको व्यवसायलाई चाहिँ ठुलै असर गरेको भन्ने बुझिन्छ।
माछा बाउडी होइन, देशी लाइनमा त माछा बाउडीदेखि उता त टु वे नै छ फेरि। समस्या छ, समस्या भएर आएको।
होइन,
भन्दै नभन्नुभएको त होइन, तर हाम्रो वडा अध्यक्षले यहाँ भन्नुभएको हो।
हिजो नगर प्रमुखले गर्नुभएको थियो अरे, तपाईँहरूले फोन रिसिभ गर्नु भएन अरे।
त्यो चाहिँ मलाई थाहा भएन, म खास हिजो यहाँ पनि थिइनँ, बाहिरै थिएँ। म चाहिँ बेलुका 5 बजे मात्रै आइपुगेको हुनसक्छ त्यो
तपाईँहरू कतिजना व्यवसायीहरूको माग चाहिँ वडा अध्यक्ष र नगर प्रमुख यहीँ आउनु पर्यो, यही देशी लाइनमै आइदिनु पर्यो भन्ने किसिमको देखियो नि त छलफलमा, त उहाँ जानुपर्ने होला नि त।
होइन। यस्तो हजुरलाई के भने त्यो पनि एउटा प्रक्रियाको कुरा हो, प्रक्रियाको कुरा है, प्रक्रियाको कुरा हो। प्रक्रियामा चाहिँ छिर्नै पर्छ, हो कि होइन? प्रक्रियामा छिर्नै पर्छ।
जस्तै यसमा चाहिँ ठुलो गाडीको टु वे त सम्भव छैन होला, तर तपाईँहरूले चाहिँ पुतली लाइन जस्तै स्कुटर बाइक मात्र पनि टु लाइन भयो भने चाहिँ तपाईँहरू त्यसमा सन्तुष्टि?
होइन, हामीलाई त्यतिले मात्रै भएन। अब हामीलाई ठुलो गाडीलाई पनि व्यवस्था, ट्राफिक व्यवस्था पनि मिलाउनु पर्छ ठुलो गाडीको लागि पनि, होइन? अनि एक दुई चक्के, तिन चक्के, तिन चक्के, चार चक्के सानोलाई चाहिँ हामीले जसरी पनि यहाँ सेटल गराउनै पर्छ भने।
फेरि यहाँ त दुर्घटना हुन सक्ने, तपाईँहरूको पसलहरू पनि बढी पार्किङ गाडी भएर छेकिन सक्ने त्यस्तो पनि त होला नि त, अर्को असर पनि त पर्ला नि त।
होइन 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 होइन, हजुरको बुझाइ अलिकति गलत भयो। किन भन्नु नि, दुर्घटना भनेको कसरी हुन्छ? पहिला 30 फुटको बाटो हुँदा पनि यहाँ टु वे चलेकै थियो। अहिले 30 फुटलाई 50 फुट बनाउँदा के वान वेको लागि बनाएको यो? 30 फुटको बाटो हुँदा सुन्नु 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 सुन्नु
होइन, बाटो त बढेको छ, तर यातायात ओहोरदोहोर हुँदा दोहोरो यातायात हुँदाखेरि चाहिँ जाम बढी होला नि त झन् व्यापार भन्दा पनि।
पहिल्यैदेखि थियो त्यो, पहिल्यैदेखि थियो। होइन, जाम यस्तो हुन्छ क्या, बजारमा अलिअलि जाम हुन्छ सामान्यतया, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन है।
तपाईँहरू
फेरि मान्छेले बढी भिडभाड भयो भन्छ कि भिडभाड नभइकन कसरी बजार
व्यापार भनेको किनमेल होला नि त, यो बाटो
व्यापार कसरी चल्छ त भिडभाडमा?
भिडभाड त हुनुपर्छ क्या।
बढी मान्छे हिँडेर जाम भएर मात्र चाहिँ व्यापार हुँदैन होला नि त।
होइन, यसरी हुन्छ क्या, बजारमा जब भिडभाड भएन भने त्यसलाई बजार भनिन्न क्या, हाम्रो सिधा हेराइमा चाहिँ है।
भनेपछि तपाईँहरूलाई भिडभाड चाहिएको कि व्यापार बढी हुने चाहिएको?
हामीलाई यसरी भिडभाड भयो भने चाहिँ व्यापार हुन्छ होला नि, होइन?
भिडभाड त त्यतिकै पनि हुन्छ नि,
होइन होइन,
जस्तै एउटा कुरा नि दाइ, एउटा म बोलिहालेँ ल,
किन्ने मान्छे त जहाँबाट पनि आउँछन् नि।
भन्नु।
तपाईँको मालवाहक ट्रकहरू चाहिँ यताबाट जान दिने होइन, पेसेन्जर गाडी चाहिँ त्यहाँ अनलोड गरेर गइदियोस् भन्ने हाम्रो मागलाई सम्बोधन नगर्ने, यो कहाँसम्मको न्यायसम्मत हो होइन? व्यापारीहरू त त्यसै पनि मरेछ। तपाईँको गाडीबाट झरेको पेसेन्जरले सबैको दोकानमा छिरेर ठुल्ठुलो व्यापार गर्छ भन्ने आशय पनि हाम्रो छैन। के हदसम्म हामीलाई सहयोग गर्छ कि यसले? बस पार्क त सरिगयो, किनभने अब पहाडको गाडी त यही बाटो जान्छ, जाँदाखेरि यो बाटो जान्छ, पेसेन्जरलाई उठाइदियोस्, सहज रूपले उठाइदियोस् होइन, एकछिन स्ट्यान्ड दियोस् 5 मिनटको, त्यहाँ 5-10 मिनटको। फर्किँदाखेरि यो बाटो भएर भान्चोकमा यसो रोकेर 5 मिनट अनलोड गरिँदाखेरि के चाहिँ बिग्रिन्छ भन्ने नै हाम्रो धारणा। त्यति त माग सम्बोधन गर्न सक्छ होला नि, अरू त हामीले ठुलो मागेको छैनौँ। अब सकिँदैन भने त्यस्तो पनि गर्न सकिँदैन, सटल बसको व्यवस्था गरिदियोस् होइन, नगर बस सम्भव छैन भने सटल बसको व्यवस्था यथाशीघ्र गरिदियोस्। हामीले त जसरी भने व्यवसाय त चलाउनु पऱ्यो नि त, कि त छोड भन्नु पऱ्यो, सक्दैन भने छोड भन्नु पऱ्यो, हामी छोडिदिन्छौँ।
तर तपाईँहरूको यो देशी लाइनको व्यापार चाहिँ विशेष गरी चाहिँ यहीँ धरानका स्थानीय ग्राहकहरू नै आउने होला नि त।
हेलो, अब
हिजो भानुचोकमा बस पार्क हुँदा त चलिरहेको थियो, अहिले सबै गाडी गएको छ, एउटा पहाडको गाडीलाई तल भान्चोकमा अनलोड गरिदियो भन्दाखेरि कसरी जाम हुन्छ?
म अनुरोध गर्छु, हाम्रो यो
जाम हुँदै हुँदैन नि, त्यो त सोच्ने कुरामा हो।
समस्यामा हामी सबै निम्तेकै कारण सबै यहाँ उपस्थित भएका छौँ। हामी अब यो बाटोमा चाहिँ पलेटी मारेर धरना बस्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरूको साथ सपोर्टलाई धन्यवाद दिँदै सबै उपस्थित महानुभावहरूलाई लामबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। अब सबैले मिडियाबाजी गर्न थाल्यो भने सबै एउटा कुरो बाजिन्छ, बोल्दाखेरि निश्चित व्यक्तिहरू बोल्ने होला, सबै बोल्न थाल्यो भने यहाँ कुरो बाजिन्छ। यो कुरो बाजिने कुरामा केन्द्रित नरहिदिनु हुन म सबै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रवेशद्वारमा चाहिँ उहाँहरू पल्टी मारेर यसरी चाहिँ विरोध प्रदर्शन गर्न दिनभर विरोध जनाउने उहाँले बताउनु भएको छ भने सम्पूर्ण देशी लाइनका खाट व्यापारी पसलहरू चाहिँ बन्द रहेका छन्।
आज हामी दोस्रो दिन पनि हामी माछाभौडीमा सम्पूर्ण उद्योगी व्यवसायी र धरान भानुचोक देशी लाइन लगायत सम्पूर्ण उद्योगी व्यवसायीहरू र स्थानीय समाजसेवी, बुद्धिजीवी र यसै वडाका सदस्य, निर्वाचित सदस्यहरूको पनि उपस्थित रहेको छ। सन्ध्या म्याम, समीरजीको पनि उपस्थित थियो।
सबैले यो धरानको भानुचोकबाट यसको सम्पूर्ण आसपासको क्षेत्रमा व्यापारीहरूमा पर्न गएको असुविधा र बाहिरबाट जति पनि आगमन हुने हाम्रो आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूमा पनि यातायातको कारणले असुविधा भएको कारणले हामी हिजोको दिनदेखि निरन्तर रूपमा भानुचोकमा चाहिँ यात्रुवाहक गाडीले पिकअप र ड्रप गर्ने सन्दर्भ र देशी लाइनको टु वे बनाउने सम्बन्धमा र कोशी राजमार्गको उद्देश्य अनुरूप टु वे सञ्चालनको सन्दर्भमा छलफल संवादको दिन बनाइयो। यो विषयमा हामी एकदमै गम्भीरतापूर्वक यस क्षेत्रका सम्पूर्ण उद्योगी व्यवसायीहरू, स्थानीयवासीहरू बाध्य भएर सडकमा आएर बस्न बाध्य भएका छौँ। हामीलाई व्यक्तिगत हिसाबमा चाहिँ फोन गरेर वार्ता संवाद गरौँ भन्ने कुराहरू आयो। यो कुरोमा हाम्रो मान्य छैन। हामी सामूहिक संस्थागत रूपमा चाहिँ केन्द्रित भइसक्यौँ। सामाजिक रूपमा चाहिँ यहाँ नागरिकको हिसाबले सबै दायित्व वहन गरेर हामीले यो मागप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने हिसाबले हामी आज पनि दोस्रो दिन माछाभौडीमा निरन्तर हाम्रो कार्यक्रम रहेको जारी छ। हामी माझ वार्ता संवाद छलफलमा बसौँ भन्यो भने स्थानीय सरकारको प्रमुखले हामीलाई प्रतिनिधि पठाएपछि प्रतिनिधि समक्ष हामी यहाँ छलफल गर्छौँ। त्यस पछाडि मात्रै वार्ता समिति बनाएर हामी पठाउने हाम्रो सिङ्गो टिमको तर्फबाट यहाँहरूलाई सबैलाई जानकारी गराउँदै यसै कुरालाई अगाडि बढ्न हुन म सबै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। व्यक्तिगत हिसाबमा हामीले सबैले यसको कुरोमा एजेन्डागत कुरामा हामीले राखेको छलफलको विषयमा जानकारी गराउँदाखेरि तिनवटा कुरोमा माग गरिएको छ। तिनटै कुरामा मात्रै यहाँहरूले पनि उत्तर प्रत्युत्तर जवाब दिने कुरामा, सवाल जवाफको कुरामा जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। देशी लाइनको टु वे सम्बन्धमा भानुचोकमा यात्रुवाहक गाडीले चाहिँ आवाजात सहज निर्माणको निम्ति त्यस पछाडि हाइवेकै मापदण्ड अनुरूप चाहिँ तपाईँको टु वे सञ्चालन गर्न सम्बन्धमा हामीले एकदमै प्रतिबद्ध भएर यस विषयमा तिनवटा विषयमा मात्रै छलफलमा केन्द्रित भइदिनु हुन म अनुरोध गर्दछु। हामीले शाखा बाटोमा 40 टनको गाडी छिराउँदा के हुन्छ, यो यसको मापदण्ड के हो त, त्यो कुरो पनि हामीले स्थानीय सरकारलाई यहाँबाट ध्यान आकर्षण गराउँछौँ। वान वेको नाममा विकराल समस्या निम्ताउने स्थानीय सरकारका कुनै पनि व्यक्तिहरूलाई अधिकार छैन। यो विषयमा पनि हामीले उहाँहरूलाई ध्यान आकर्षण गराउँछौँ।